आफै बालुवाटारमा मात्रै नाचेर त देश चल्दैन होला नि, यसरी देश चल्दैन क्या।
अहिले के भइरहेछ एमाले भित्र चाहिँ? अब के भुइँचालो जाने परिस्थिति हो कि के हो यो?
ओलीजीको मन परी कसैले तोड्न सक्छ भने त्यो हो विद्या भण्डारी। एमालेमा शुद्धिकरण भएर भू राजनीति अनुसारको चाहिँ पार्टी ढल्यो, त्यतातिर पार्टी अगाडि बढ्यो, युवाहरू अगाडि बढ्यो भनेदेखि त्यसको नेक्स्ट इफेक्ट शेरबहादुरजीलाई नै हो। त्यस्तै एक दिन यहाँ हावा चल्छ, छिटै चल्छ। त्यो हो यहाँ जुन भू राजनीति परिवर्तन हुँदैछ। जबसम्म तपाईँले देशको शक्ति कहाँ छ त्यो बुझ्नुहुन्न, ले कहिले पनि देशमा परिवर्तन ल्याउन सक्नुहुन्न। जो सधैँ छ, सही छ, सही सोच गर्छ, हामीलाई नेतृत्व त्यो चाहिएको छ। रवि लामिछाने छुट्यो अरे, के परिवर्तन आउँछ देशमा?
को कुरा गरेछ।
यो सरकारको विरोध गरेको, त्यो प्रतिशोधको विरोध गर्ने हो भने एउटा विरोध गर्ने त एउटा एजेन्डा त चाहियो नि भाइ।
कमल दाहाल प्रचण्डले पनि अस्ति संसदबाट एकदम खरो रूपमा टीका टिप्पणी गर्नुभयो। उहाँले त्यो टीका टिप्पणी गर्ने कतिको नैतिकता राख्नुहुन्छ?
उहाँको त नैतिकतै छैन। उहाँले अन्तमा त म के अरे संविधान संशोधन र देश अगाडि बढाउनको लागि 2/3 चाहिन्छ भने म दिन तयार छु त भनिसक्नु हो नि।
भनेपछि यो काङ्ग्रेस एमालेको सरकारमा माओवादीको पनि जाने चाहना हो
त्यो चाहना मात्रै हो, मात्रै हो।
मात्रै हो, किन जान सक्दैन?
अघि किन भन्नुहुन्छ पङ्कज भाइ भनेदेखि यी तिनजनाबाट अहिलेको जुन भू राजनीति चेन्ज आइराखेको छ त्यो उहाँहरूले सम्हाल्न सक्नुहुन्न। यहाँ त्यो बुझ्ने, त्यसअनुसार चल्ने, एकछिनलाई भनौँ न भाइहरू, अहिले यो सोसियल मिडियाको तपाईँहरू एक्सपर्ट हो। मैले मबाट गराउन कसैले चाह्यो भनेदेखि त्यो त मूर्खता हो नि त, त्यो त भाइकैमै आउनुपर्छ नि। यहाँ अहिलेको 21औँ सदीको र अहिले जुन लेटेस्ट डेभलपमेन्ट भएको छ त्यसलाई यहाँ बुझेर त्यसअनुसार देशमा शान्ति, सुरक्षा र स्थिरता ल्याउन सक्ने नेतृत्व यहाँ आउँछ। एकछिनलाई भनौँ न, मान्छे महिलाहरू गर्भवती हुन्छन्, बच्चा जन्माउँछन्, त्यो कसरी हुन्छ भन्ने साइन्सलाई मात्रै थाहा छ नि। सधैँ त बच्चा हुँदैन नि, हरेक सहवासमा चाहिँ बच्चा हुँदैन, हो कि होइन? तर कुरा मिलाएर गरेर गऱ्यो भने त्यहाँबाट चाहिँ नयाँ जेनेरेसन आउँछ, त्यो चिज आफसे आफ आउँछ।
टाइम आउँछ।
पोलिटिक्समा पनि भू राजनीति नै प्रकृति हो क्या, भू राजनीतिले नै चेन्ज गर्छ। भाइलाई हेरौँ, 7 साल कसको कारणले, भू राजनीतिको कारणले आयो। अङ्ग्रेज नगएको भए तपाईँहरू कसैले राणा हटाउनै सक्ने थिएन। अङ्ग्रेज गइसकेपछि अङ्ग्रेजको बलले टिकेको राणा जानु पर्यो। त्यस्तै कङ्ग्रेस आएको बलले आएको 12 बुँदे अब 11 वर्ष भइसक्यो, अर्को सरकार आएको, त्यो सरकारलेसँग यो व्यवस्थाले मेल खान सकेका छैन। त्यसैले त नेपालमा प्रगति भएको छैन। त्यो भएको हुनाले नै चेन्ज त अवश्य हुन्छ, त्यसमा शङ्का गर्नु पर्दैन।
अस्ति निजामती विधेयकमा 2 वर्षे प्रावधान छिरेर सदनबाट पारित भएको थियो। आज राष्ट्रिय सभामा छलफल हुँदैछ। यो राष्ट्रिय सभाबाट त्यो फिर्ता आउने सम्भावना कतिको देख्नुहुन्छ?
म देख्दिनँ। यो यत्तिकै लन्ठ्याउँछन् लन्ठ्याउँछन्, यो हाउस बन्द भएपछि अध्यादेशले लगाइदिन्छ, अर्को उपाय छैन। यो अहिले भनौँ न, यो फिर्काउने भएको भए अहिले नै यसलाई चाहिँ वापस लिएको एउटा पारित गरिदिएको भए प्रतिनिधि सभामा त्यो त त्यसै वापस आइहाल्थ्यो नि, आउँथ्यो कि आउँदैन थियो। यो लन्ठ्याएर अहिले त्यो मात्रै होइन नि, भूमि विधेयक पनि लन्ठ्याएर चाहिँ जसरी पनि पास गर्न खोज्दैछन् नि त, हो कि होइन?
उहाँ जसपाले त शर्त राखिसकेको छ।
किन भन्नुहुन्छ पङ्कज भाइ भनेदेखि यिनीहरूको आधारै यो कर्मचारी हो। कर्मचारीलाई त्यो निकालिदिने हो, त्यो 2 वर्षको चाहिँ कुलिङ पिरियडको चाहिँ राख्ने हो भनेदेखि कुनै पनि मुख्य सचिवले प्रधानमन्त्रीले भनेको मान्दैन, कानुन विपरीत जाँदैन। कुनै सचिवले टिप्पणी उठाउनुहोस् भनेर कुनै पनि सचिवले चाहिँ मन्त्रीको कुरा मान्दैन।
त्यसपछि त यो व्यवस्था त आफै कोल्याप्स भइगयो नि। त्यसको लागि यिनीहरू सिन्सियर भएको भए, यिनीहरू यसमा गम्भीर भएको भए त यो त वापस लिने बिल हो नि त। यसलाई माथि पठाइराख्नुपर्ने, यसमा बहस गरिराख्नुपर्ने कुरा पनि छैन। मेरो हेर्नु कहीँ पास नभइजाओस्, आजै पास भएन भने यसलाई लन्ट्याउँछन् र पछि गएर तपाईँको अध्यादेशबाट देश चलाउँछ। यिनीहरू अध्यादेशमा लास्ट यिनीहरूको अध्यादेशले चलाएर आफू सिद्धिने कुरा हो। यो पास हुने बित्तिकै कुनै पनि यिनीहरूलाई, ओलीलाई, शेरबहादुरजीलाई, प्रचण्डजीलाई बचाउने कानुन तपाईँको पास हुँदैन, क्याबिनेटबाटै पास हुँदैन, हाउसको त कुरै छोड्दैन।
अर्को एउटा प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा आफ्नो हिसाबले भिजा एप्लाई गरेर जान्छन्, उहाँ बस्छन्, अनि प्रधानमन्त्रीसँगै गएका 21 जनाको टोली फर्केर आउँछ, तर फेरि प्रधानमन्त्रीलाई नै मानव तस्करीको आरोप किन लागिरहेछ? यस्तो गम्भीर आरोप त्यति हल्का भरमा लाउन मिल्छ?
यसमा यस्तो हो, अलिकता गम्भीर रूपले सोच्नुपर्छ, कसैलाई दोष लाउने भन्ने कुरा होइन। प्रधानमन्त्रीसँग जाने भन्दाखेरि पनि त्यो कार्यक्रमलाई आधार मानेर जसले भिसा पायो, भिसा त्यसै दिँदैन नि, एउटा कारण नभइकन त भिसा दिँदैन, हो कि होइन? त्यो भिसा जसले पायो त्यो आयो कि आएन हामीले विचार गर्नुपर्ने कुरा त्यो हो। अघि प्रधानमन्त्रीहरू, यो अहिलेको प्रधानमन्त्री होइन, सबै प्रधानमन्त्रीले यस्ता गर्थे। त्यो के हो भनेदेखि उनीहरूका आफ्ना चम्चाहरू, उनीहरूका चाहिँ सेक्रेटरीहरू, उनीहरूका चाहिँ एडभाइजरहरूको पकेट खर्च हो यो, सबैलाई थाहा छ। यहाँ कुनै सांस्कृतिक टोली लिएर जाँदाखेरि पनि दुई चारजना लगेकै हुन्छ, हुन्छ कि हुँदैन? यो देश आफ्नो ज्यान मारेर मेक्सिको जङ्गलबाट त अमेरिका छिर्ने देश भनेदेखि यसमा जाँदैन भन्ने कुरा होइन। है, यो गइराखेको छ। यहाँ काम नपाएपछि त मान्छे जान्छ नि त, अनेक तिक्रम लगाएर के भुटानी भएर पनि गयो नि, करोड तिरेर गयो कि गएन?
गए।
यसको दोष त सरकारले लिनुपर्छ नि। त्यो जाने अवस्था मान्छे पनि गए, तिनीहरूले पैसा पनि लिएर गए, गयो कि गएन? है, अहिले दुई चारजना भुटानी वापस पठाएको छ क्यारे अमेरिकाले, न नेपाली भन्न पाएका छन् न भुटानले लिन्छ। तिनीहरू त के अरे नागरिकताको त उनीहरूको त कुनै देशै छैन नि। यो सानो कुरा हो क्या, यस्ता साना साना कुरा भइ नै राख्छन्, फेरि यस्तो गर्नुहुन्छ भन्ने कुरा होइन। त्यो चिज गलत हो, त्यसमा कुनै दुई मत छैन। त्यसले के गर्छ भने त्यहाँ जो जो छोडेर आउँछन् बसेर या धसिन्छन् ती नै, त्यसले नेपाल हाम्रो देशको चाहिँ तपाईँको बेइज्जती चाहिँ हुन्छ। तिनीहरू त्यहाँ हेपिएर बसेका हुन्छन्, लुकेर बसेका हुन्छन्। पछि गएर अनेक तिग्रम लगाएर कसैले चाहिँ के अरे भिसा एक्सटेन्ड गर्ला, के गर्ला, नागरिकता पाउला, त्यो आफ्नो ठाउँ छ। यो चिज रोक्नुपर्ने त यो व्यवस्थाले, यो सरकारले हो नि त। यो व्यवस्थै त्यसको लागि बनेको होइन। यो व्यवस्था अस्थिरताको लागि कङ्ग्रेस आइले यहाँ अस्थिरता कायम राखेर चाहिँ क्रिस्चियनिटी बढाउनको लागि भएको यो व्यवस्था हो। त्यसको प्रमाण एमालेकोले गरेको त्यो के अरे होली वाइन काण्ड, प्राइम मिनिस्टर आफै त्यसमा सरिक हुनुहुन्थ्यो। त्योभन्दा लाजमर्दो कुरा अर्को छैन।
अहिले एमाले भित्र विद्या भण्डारीको सदस्यता नवीकरणसहित सक्रिय राजनीतिमा फर्केपछि उहाँले दिनुभएको एउटा अन्तर्वार्ताको क्रममा भावी अध्यक्षको आकाङ्क्षी र देशले परिस्थितिले मागेपछि म राजनीतिमा आएँ, यो पहिले के पदमा थिएँ भन्नेले महत्त्व राख्दैन, आवश्यकताले मात्रै त्यो कुरा हुन्छ भन्ने जुन कुरा राखेपछि अहिले एमाले भित्र लगभग लगभग जो प्रधानमन्त्रीको पक्षमा खुलेर लाग्नु भएको छ उहाँहरूमाथि एकदमै बढी छटपटाहट देखिएको छ। उहाँलाई विद्या भण्डारीलाई रोक्नुपर्ने माग पार्टीभित्र सशक्त रूपमा उठेको छ। अहिले के भइरहेछ एमालेभित्र चाहिँ? अब के भुइँचालो जाने परिस्थिति हो कि के हो यो?
तपाईँलाई रसबरी बनाउनु पर्यो भनेदेखि छेना चाहिन्छ नि त। तातो दुधमा अमिलो ननिचरिकन त्यो फाट्दैन, हो कि होइन? त्यस कारणले त्यो अमिलो होइन नि मेन चिज त। मेन चिज त त्यो छेना हो, दुधमा भएको छेना हो कि त्यसलाई फटाउनु पर्यो अनि मात्रै रसभरी खान पाइन्छ नि। अहिलेको यो जुन कुरीति छ पार्टीहरूभित्र, त्यसलाई त फटाउनु पर्यो नि त, त्यो त हटाउनु पर्यो नि त, पऱ्यो कि परेन? यहाँ एक खाले के भन्छन् भनेदेखि सबै चिज पाइसक्यो, अब के खान चाहिँ आएको, अब पनि चाहिने भनेर चाहिँ अहिले हाम्रा विश्लेषकहरू भन्छन् है। तपाईँलाई म एउटा उदाहरण दिन्छु गौतम बुद्धको। गौतम बुद्ध त आफै के अरे युवराज हुन् नि त। उनी दरबार छोडेर नगएको भए उनी राजा हुन्थे कि हुँदैन थिए? अघि त्यसमा त सक छैन। तर उहाँ छोडेर जानुभयो, उहाँले ज्ञान पाउनुभयो, उहाँले ज्ञान पाउनुभयो। आफूसँग राखेको मात्रै भएको भए आज बुद्धिस्टहरू यो दुनियाँभरि 50 करोडको हाराहारीमा हुन्थे त। आज बुद्धिस्ट कन्ट्री हुन्थ्यो, हामीले ज्ञान पाउँथ्यौँ। म विद्या भण्डारीजीको यो कदमको चाहिँ म समर्थक हो। किन समर्थक हो भने अहिले एमालेको ओलीजीको मन परी कसैले तोड्न सक्छ भने त्यो हो विद्या भण्डारीजी।
अरू कसैको आँट देखेन पार्टीभित्र?
म त्यसको भन्दैछु तपाईँलाई अघि। जसरी गौतम बुद्धले ज्ञान प्राप्त गर्नुभयो त्यस्तै विद्या भण्डारीजी राष्ट्रपति भएको हो नि त, दुई टर्म त 8 वर्ष त हुनुभयो नि त, हुनुभयो कि भएन है? उहाँले सीलाई पनि भेट्नुभयो, राष्ट्र प्रमुखहरूलाई पनि भेट्नु भएको छ, जो जसहरूले नेपालमा उ गरेका छन्, के अरे टुर गरेका छन्। उहाँले भारतमा गएर पनि त्यहाँका चाहिँ प्रेसिडेन्ट्सहरूसँग कुरा गर्नुभयो। उहाँलाई भू राजनीतिको जति राम्रो ज्ञान छ यी प्राइम मिनिस्टर बाहेक अरूलाई त छैन नि। छ त अरू मन्त्री कोही छन् सरकारमा भएर, कुनै पोलिटिसियन मन्त्री छन् भने उनीहरूले विदेशीहरूसँग भेट्दाखेरि आफ्नो समकक्षीसँग भेट्ने हो नि त। अर्को देशको सरकार प्रमुखले यिनीहरूसँग कुरा गर्दैन नि त। उहाँलाई अहिलेको परिस्थितिको ज्ञान छ, त्यो ज्ञान उहाँले एमालेमा लगाउनु भयो भनेर भनेदेखि अहिलेको यो 12 बुँदेको जुन सोचाइ छ त्यसबाट निकाल्न सक्नुहुन्छ भन्ने मैले चाहिँ ठानेको छु। त्यस्तै कङ्ग्रेसमा पनि चाहिएको छ।
उहाँ शेरबहादुर देउवालाई छटपटी भइसक्यो।
छ त नि। उहाँले के बुझ्नु भएको छ भने एमालेमा शुद्धिकरण भएर भू राजनीति अनुसारको चाहिँ पार्टी ढल्यो, त्यतातिर पार्टी अगाडि बढ्यो, युवाहरू अगाडि बढ्यो भनेदेखि त्यसको नेक्स्ट इफेक्ट शेरबहादुरजीलाई नै हो। अहिले त्यसले जुन इतर पक्ष छ कङ्ग्रेसमा, कङ्ग्रेसमा त सुरुदेखि नै विद्रोह छ होइन, त्यहाँ त पार्टीबाट निकाल्ने चलन त छैन। त्यो हुँदाखेरि अहिले उहाँको छटपटी हुनु स्वाभाविक हो, किनभने यसपछि त उहाँ नै यो पोलिटिकल चेन्जको शिकार चाहिँ शेरबहादुरजी हो। प्रचण्डजीले त्यो बुझेर हिजोको बिलौना जुन हो प्रचण्डजीको, त्यही बिलौना हो। बरु 3 जना मिल्यो भने हामीहरू चाहिँ यो जुन चेन्ज आउँदैछ, त्यो बाढी आउँदैछ परिवर्तनको, त्यसलाई ठेक्न सक्छु कि भनेर दुब्लो आशा हो।
तर कहिलेसम्म थेग्न सक्ने त?
यो मेरो विचारमा धेरै टिक्दैन। 19 वर्ष धेरै लामो समय हो देशको लागि पनि है। 19 वर्षको कुशासन लुटको एउटा कम्प्याक्ट इफेक्ट अहिले परेको छ। अहिले हेर्नु न, हामीसँग पैसा छैन, हामी पाकिस्तान जस्तो भइसक्यौँ है। हामीलाई अहिले विकास गर्नु पर्यो, कुनै ठुलो योजना गर्नु पर्यो भने हामीसँग त्यो पैसा छैन, सरकारसँग छैन भनौँ, देशसँग चाहिँ छ। अहिले कसैले पनि यो सरकारलाई, यो व्यवस्थालाई कसैले पनि लगानी गर्दैन। तपाईँ ब्याङ्कमा गएर लोन लिन जानुभयो भनेर भने तपाईँको त्यसको चाहिँ फिजिबिलिटी कति छ भन्ने अध्ययन गर्छ कि गर्दैन। त्यस्तै यो सरकारले यहाँको भू राजनीतिलाई थेग्ने कति फिजिबिलिटी छ त्यो सूक्ष्म रूपले त्यो चाहिँ अहिले अध्ययन भइराखेको छ दुनियाँभरि। त्यस कारण यो थेग्न सक्ने चिज होइन, तर त्यसको मतलब कुनै नेपालीले सक्दैन भन्ने कुरा होइन। नेपालीहरू सक्षम छ। हामी कुनै पनि विदेशी भन्दा कम छैनौँ। हाम्रा भाइ बहिनीहरू तपाईँहरू फरक के हो भने तपाईँहरू पनि त्यही टेक्नोलोजी युज गरिराख्नु भएको छ, विदेशीहरूले पनि त्यही टेक्नोलोजी युज गरेको छ। उनीहरूले फ्रिडम पाएको छ आफ्नो ज्ञानलाई, आफ्नो मेहनतलाई, राष्ट्रको सेवा र आफ्नो उन्नतिको लागि। तपाईँहरूले पाउनु भएको छैन। फरक त्यो हो। त्यो यो व्यवस्थाले त्यो छोपेर ढाकेर राखिदिएको छ। यो व्यवस्था निकाल्नुहोस् त, तपाईँहरूले नै उन्नति गर्नुहुन्छ। तपाईँहरूको उन्नति भयो भनेर भने जबसम्म युवाले उन्नति गर्दैन तबसम्म देशमा उन्नति हुँदैन।
आन्दोलनका प्रयासहरू पनि भए, राजावादी आन्दोलन भनौँ, नयाँ युवाहरूले वैकल्पिक शक्तिको रूपमा त्यसरी प्रस्तुत गर्ने खालि नयाँ भएर आए, तर नयाँलाई नै डामिने परिस्थिति देखा परेछ। अहिले राप्रपाको राजावादी आन्दोलनको कमान्डर सम्हालेका नवराज सुवेदी फेरि राप्रपाकै ढोका ढकढक्याउन पुगेका छन्। के हो उनको भूमिका चाहिँ कस्तो?
होइन, यिनीहरू पङ्कज भाइ, यिनीहरू न यो व्यवस्था के अरे अहिलेको भू राजनीति बुझेका छन्, न युवाको भविष्य र उनीहरूको आकाङ्क्षा बुझेका छन्। जबसम्म तपाईँले देशको शक्ति कहाँ छ त्यो बुझ्नुहुन्न, तपाईँले कहिले पनि देशमा परिवर्तन ल्याउन सक्नुहुन्न। देशको भविष्य नै तपाईँहरू हो, यङ जेनेरेसन हो। तपाईँहरूले अगर मौका पाउनु भएन, तपाईँहरूले आफ्नो जिन्दगीलाई सुरक्षित राख्न सक्नु भएन भने अर्को आउने जुन पिँढी छ, तपाईँहरूका सन्तान जुन चाहिँ छ, त्यसले त नेपाल भन्ने चिजै देख्न पाउँदैन नि। हामीले नेपाल थामेको होइन नि। यही गल्ती राजा ज्ञानेन्द्रले पनि गर्दैछन्, यही गल्ती अहिले शेरबहादुरजी गर्दै हुनुहुन्छ। 12 महिनापछि म प्राइम मिनिस्टर भएर उहाँले गर्नुहुन्छ के? त्यही गल्ती नवराज सुवेदीजीले पनि गर्दै हुनुहुन्छ। जबसम्म अहिलेको टेक्नोलोजी र अहिलेको भू राजनीति अनुसार तपाईँले देशलाई, देशका युवालाई अगाडि बढाउनुहुन्न, तबसम्म यो देशमा स्थिरता आउँदैन। जहाँसम्म कसले गर्छ भन्ने कुरा हो, 7 सालमा पनि भू राजनीतिले नै गरेको हो, 46 सालमा पनि भू राजनीतिले नै गरेको हो, 62 सालमा पनि भू राजनीतिले नै गरेका हो। तर यी नेता र यी पार्टीहरू चाहिँ एउटा टुल मात्रै हो। त्यस कारणले कसैले नाक फुलाउनु पर्दैन, व्यक्तिले गर्ने होइन। तपाईँहरूको जुन युवा समूह छ, यो जेनेरेसनले गर्ने हो। त्यो जेनेरेसनलाई तपाईँहरूलाई जसरी प्राकृतिक ग्रोथ हुन्छ, भू राजनीतिले आफसे आफ चेन्ज लिएर आउँछ।
एउटा पार्टीको सभापतिको हैसियतले होइन, एउटा सामान्य नागरिकको हैसियतले रवि लामिछानेलाई सरकारले अथवा यो कानुनले, यो व्यवस्थाले गरेको अहिलेको दण्ड अथवा कारवाही भनौँ कस्तो लागिरहेछ तपाईँलाई?
होइन, म एउटा चिज के बुझ्दिनँ भनेदेखि एउटै चिज हो जुन चिज चाहिँ म पनि मलाई पनि चित्त बुझेको छैन। त्यो के हो भने रविलाई चाहिँ समात्ने, अरूलाई चाहिँ नसमात्ने। त्यही दोष लागेका, त्यही अभियोग लागेका अरूलाई पनि गरिदिएको भए, आफ्ना पार्टीका मान्छेलाई गरिदिएको भए आज रविको यति चर्चा हुने थिएन। यो त के हो भनेदेखि सबै खराबमा को चाहिँ कम खराब त्यो खोजेको मात्रै हो नि मान्छेले। हामीलाई अब त्यो जमाना छैन, कम खराबले काम चल्दैन, अब सधैँ नै चाहिन्छ। जो सधैँ छ, सही छ, सही सोच गर्छ, हामीलाई नेतृत्व त्यो चाहिएको छ। रविलाई मात्रै दोष के अरे जुन अहिले गरेको छ, यिनीहरूलाई व्यवहार गरेको छ, त्यही व्यवहार अहिले के अरे के गुरुङ अरे कङ्ग्रेसको धनराज गुरुङको श्रीमतीलाई गरिदिएको भए, त्यही व्यवहार त्यो पोखरेल के अरे ऋषिकेश पोखरेल विराटनगरको, म पनि धरान विराटनगर के हो, उनको श्रीमतीलाई गरिदिएको भए, अरूलाई गरिदिएको भए यस्तो हुन्थ्यो?
धनराज गुरुङ, ऋषिकेश पोखरेल।
कसैले बोल्न पाउँथ्यो? यो के भयो भनेर भने यो व्यवस्थाले छानेर कारवाही गर्यो।
त्यसैले त यो व्यवस्था टिक्दैन भनेको छ। अब अर्को सरकार आयो एकछिनलाई भनौँ भनेदेखि पनि यसै के छामछुम र थामथुम बाहेक अर्को गर्न सक्ने त त्यसले पनि होइन, यसले देशलाई अगाडि बढाउँदैन।
होइन, हिजोका दिनमा रवि लामिछाने जेल चलन भइराख्दा, उनीमाथि कारवाही भइराख्दा यसलाई सामान्य ढङ्गले हेरिएको थियो। अहिले यो चाहिँ अब चाहिँ प्रतिशोधै हो भनेर मान्छेहरू जाग्ने क्रम, अहिले हस्ताक्षर गर्ने क्रम, बाहिर खुल्ला रूपले बोल्ने क्रम बढेको छ। जस्तै पूर्व प्रधान न्यायाधीश पनि आएर त्यसमा हस्ताक्षर गर्नुभयो। विभिन्न राजनीतिक दलका नेताहरू, साना पार्टीका जस्तो सीके राउत, बाबुराम भट्टराईहरू गएर पनि हस्ताक्षर गर्नुभयो। त्यस्तै मनिषा कोइराला जो एउटा राजनीतिक विरासत र एउटा कलाकारिता क्षेत्रको लामो अनुभव, उहाँको एउटा छुट्टै पारिवारिक विरासतले उहाँको छुट्टै क्रेज छ। त्यसरी अहिले मान्छेहरू दिनदिनै अब चाहिँ भएन, हामी चुप बस्नु हुँदैन भन्ने परिस्थितिले केही न केही एउटा व्यक्तिलाई साह्रै नै अन्याय भयो भनेर आइराख्नु भएको छ नि, यो ठिक हो?
मान्छेलाई आफ्नो आक्रोश या विमति होइन प्रकट गर्ने आधार चाहिन्छ क्या। पञ्चायत टाइममा हामी पञ्चायत विरोधी हो होइन, अनि हामीले मौका कहिले पायौँ भनेदेखि जब त्यहाँ इलेक्सन भयो के अरे राष्ट्रिय पञ्चायतको डाइरेक्ट इलेक्सन जब भयो त्यस बेलामा हामीले डाइरेक्ट भोट हाल्ने मौका पायौँ क्या हामीले। अनि त्यसको फाइदा उठाएर नानी मैयालाई चाहिँ हामीले समर्थन गरिदियौँ।
काठमाडौँमा।
आज म भन्छु यी प्रधान न्यायाधीश मनिषा नै भनौँ न, मनिषाको बाउ त मेरो साथी हो प्रकाश होइन, त यिनीहरूलाई अहिले रवि लामिछाने छुट्यो अरे के परिवर्तन आउँछ देशमा?
होइन, उनीहरूले अहिले परिवर्तन होइन, एउटा व्यक्तिमाथिको चाहिँ प्रतिशोधको कुरा गरेछ।
यो सरकारको विरोध गरेको, त्यो प्रतिशोधको विरोध गर्ने हो भने एउटा विरोध गर्ने त एउटा एजेन्डा त चाहियो नि भाइ, चाहियो कि चाहिएन? अहिले जसले जसले त्यहाँ सही गरे उसले उसले यो उनीहरूले यो 12 बुँदे व्यवस्थाको विरोध गरेको हो। त्यो जसरी नानी मैयालाई हामीले भोट दिएर जितायौँ, त्यो जिताउनु कारण के हो भनेदेखि पञ्चायती व्यवस्थाको विरोध गरेको हो होइन। नानी मैयाले गएर त्यहाँ राष्ट्रिय पञ्चायतमा गएर देश परिवर्तन गर्छ भनेर दिएको होइन नि भाइ है। हाम्रो उनलाई दिएको जुन बहुमत छ, बहुमतले जितिन् नि त, हो कि होइन? त्यो चाहिँ अधिकांश जनता चाहिँ पञ्चायती व्यवस्थाको विरोधी हो भन्ने देखाउनको लागि गरेको। अहिले पनि यिनले जुन गरेछन्, अहिले सिग्नेचर गरिराखेका छन्, तिनीहरूको मेन मकसद के हो? अहिले तपाईँहरूले कुनै बेलामा ती प्रधान न्यायाधीश, भूतपूर्व प्रधान न्यायाधीशलाई गएर सोध्नुभयो भने भन्न त यो अन्यायको विरोध गरेको भने त अन्याय गर्ने को? अन्याय गर्ने यो सरकार हो, यो सरकारको विरोध गरेको हो नि त होइन। उनीहरूले रवि लामिछाने स्वच्छ हो, त्यस कारणले रवि लामिछानेको समर्थन गरेको हो भन्छ, उसमाथि गरेको कारवाहीलाई विरोध गरेको। कारवाही गर्ने को? सरकार हो। त सरकारको काममा पो विरोध गरेको हो त, त्यो कसैले पनि भन्न सक्दैन नि। त्यस कारणले यो व्यवस्थाको विरोध हो यो।
सरकारमै रहेको दल नेपाली काङ्ग्रेसका युवा नेता महामन्त्री गगन थापा, जुन पछिल्लो समयमा उनी सञ्जालमा बोल्ने त गर्छन्, सार्वजनिक मञ्चमा नै बोल्ने गर्छन्, तर उनको त्यहाँभित्र केही पनि चल्ला जस्तो छैन। के भइरहेछ? गगन थापा अल्पमतमा परेका हुन् कि नेपाली काङ्ग्रेसभित्र उनको भ्यालु सकिएको?
मलाई यस्तो हुन्छ क्या, जुन सङ्गतमा आफू बस्यो होइन, एकछिनलाई भनौँ चारजना साथी एउटा भट्टीमा पसे, पङ्कज भाइ चाहिँ रक्सी खाँदैन, एकछिनलाई भनौँ चारजना अरूसँग पस्नु हो तपाईँ पनि, हो कि होइन? र त्यो भट्टीबाट तपाईँ पनि त्यही चारजना सँगसँगै निक्ल्यो भने तपाईँले रक्सी खाएन भनेर कसैले पत्याउँछ? तपाईँको मुख सुँघ्न त कोही पनि जाँदैन होइन। तर के हुन्छ, तपाईँले त खाएको हुँदैन, तर तपाईँ सधैँ जानुभयो भट्टीमा भन्ने एक दिन तपाईँले पनि खान्छ। यो सङ्गत गुणाको फल हो है। गगनले जतिसुकै भने पनि गगन र अहिले शेरबहादुर, गगन र कृष्णप्रसाद सिटौला, गगन र अरू के अरे संस्थापक पक्षमा केही फरक छैन। किन छैन भनेदेखि त्यो सामाजिक सोसियल मिडियामा या कुनै प्लेटफर्ममा बोल्ने होइन नि। यिनीहरूलाई पैसा दिएर भोट दिएर हाम्रो प्रतिनिधि बनाएर हामीले पठाएको कहाँ हो? प्रतिनिधि सभा हो नि। त्यहाँ चाहिँ नबोल्ने, त्यहाँ चाहिँ सरकारको चाहिँ गल्ती देखाएर राजीनामा माग्नु, स्पष्टीकरण माग्नु, त्यहाँ त दिन कर लाग्छ नि प्रधानमन्त्रीलाई पनि। त्यो गएर सोसियल मिडियामा बोलेको त कर त लाग्दैन। सोसियल मिडियामा बोलिदिँदाखेरि के हुन्छ भने तपाईँले सोसियल मिडियाबाटै जवाब पाउनुहुन्छ। अब हिजोको के अरे हाम्रो प्रचण्डजीको जुन विलाप थियो प्रतिनिधि सभामा, त्यसको जवाब त ओलीजीले आफ्नै स्ट्याटसमै दिइसक्नुभयो, दिनुभयो कि भएन?
फेसबुकबाटै दिनुभयो, फेसबुकबाटै दिनु।
त्यही त, यो चिज हामीले खोजेको हो, हामीले त एक्सन खोजेको हो नि। अगर प्रचण्ड बदमास हुन्, उन गल्ती हो, उनले राम्रो काम गरिराखेको सरकारलाई चाहिँ बाधा पुऱ्याइराखेछन् भने त्यो आएर हाउसमा बोल्नु पर्यो कि परेन प्रधानमन्त्रीले? जसले जसले हाउस भनेको पब्लिकको रिप्रेजेन्टेसन त्यहाँ छ, प्रतिनिधित्व त्यहाँ छ, जनताको अगाडि चाहिँ नबोल्ने। अनि तपाईँ एउटा फेसबुकमा लेखेर गरेर हामीलाई किन बेकुफ बनाइराखेको छ? यसरी देश चल्दैन क्या। तपाईँले के अरे एउटा सिनेमा देखाइदिनुहुन्छ, भिडियो देखाइदिनुहुन्छ, भोक लागेको मान्छेलाई 5 स्टार होटलको चाहिँ एउटा पार्टी देखाइदियो भने त्यसले खान पाउँछ? पाउँदैन नि। तपाईँले बरु 100 रुपियाँ दिएर एक प्लेट दाल भात तरकारी खुवाइदिनु हो भने त्यसले पेट भर्छ। तपाईँले चाहिँ 10 किलो चामल, 1 किलो दाल, अलिकता नुन दिएर पठाउनु भयो भनेर भने कहीँ त्यो उमालेर खान्छ, त्यसले पो भर्छ त। दोकानमा देखाइदिएर त भएन नि त, विन्डो सपिङ गरेर हुँदैन नि त। यो सबै विन्डो सपिङ र आफू चाहिँ खाने, अरूलाई चाहिँ खान नदिने, यो चिज धेरै दिन टिक्दैन। एक दिन बुझ्छ कि हामीलाई बेकुफ बनाइराखेको छ भन्ने कुरा यो भाइहरूले आम जनतालाई बुझाइदिएको छ र आम जनता बुझिसकेको छ। जुन दिन यहाँ हावा चल्छ, तपाईँले चङ्गा उडाउनु पर्यो भने पनि हावा नभइकन त चङ्गा उड्दैन नि त। त्यस्तै एक दिन यहाँ हावा चल्छ, छिटै चल्छ। त्यो हो यहाँ जुन भू राजनीति परिवर्तन हुँदैछ, खास गरी हाम्रै नेपालको आकाशमा चाहिँ चाइना र भारतको कारणले जुन चेन्ज आउँदैछ, त्यो हावामा हामीले चङ्गा उडाउन पनि कला चाहिन्छ क्या भाइ। जसले पाए त्यसले उडाउन सक्दैन नि। उडाइसकेपछि त्यसलाई ढिल दिएर भिडाउन पनि त्यसमा पनि कला चाहिन्छ। हो, त्यही हो यो भू राजनीति बुझ्ने नेतृत्व भाइहरू हो। भाइहरूलाई अगाडि नबढाइकन अबको राजनीति कहीँ पनि चल्दैन, चाहे त्यो भारत होस् चाहे अमेरिका होस्, कहीँ पनि होस्। अहिलेको टेक्नोलोजी र अहिलेको जुन ज्ञान छ त्यो आधारले मात्रै दुनियाँ चल्छ, अर्को हिसाबले चल्दैन।